नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। अहिले हामी संविधान सभा मार्फत अधिकार स्थापित गर्ने अभियानमा छौँ। त्यसैले आजको कार्यक्रममा हामीले कम्तीमा 33% महिला सहभागिता गर्न कस्तो सङ्घीय ढाँचा, शासकीय स्वरूप र निर्वाचन प्रणाली भन्ने विषयमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला, त्यसैगरी नेकपा एमालेका नेता बिन्दा पाण्डे र ए नेकपा माओवादीका नेता टोपबहादुर रायमाझी। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा सभासदहरू पनि हुनुहुन्छ, पूर्व सभासद र अन्य विद्यार्थी नेताहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। सबैभन्दा पहिला म डाक्टर शेखर कोइरालाबाट सुरु गर्छु। अहिले यहाँहरूले सहमति पनि गरिसक्नु भएको छ, यो राजनीतिक संवाद समितिले जुन सहमति गरेको छ, केन्द्रमा दुईटा संसद, त्यसै गरी प्रदेशमा एउटा, यसको स्वरूप कस्तो हुन्छ? अब
अहिले एक्ज्याक्टली स्वरूप त बनाएको छैन, तर केन्द्रमा दुईटा भनेको छ, अप्पर हाउस लोवर हाउस भनौँ जे भनौँ, र प्रदेशमा चाहिँ नि एउटै बनाएको छ। र महिलाको यो प्रदेशको हकमा छैन, अहिले शासकीय स्वरूपमा त माथि गएकै छैन हाम्रो, कसरी आउँछ भनेर। तर प्रदेशको हकमा छैन, मसौदा समितिमा जुन आएको थियो त्यसमा हामीहरूले, म त मसौदा समितिमा पनि छु, जस्तो मुख्यमन्त्री भयो नि भनौँ एकछिनलाई, या प्रमुख भनौँ जे भनौँ, त दुईटामा एउटा चाहिने महिला हुनु पर्यो, या मुख्यमन्त्री हुनु पर्यो या डेपुटी हुनु पर्यो भन्ने एउटा हामीहरूले राखेका छौँ यसचोटिको उसमा। तर अब कति सङ्ख्याको हुने त्यो प्रदेशको माने प्रादेशिक संरचनामा र मन्त्रीमण्डल कत्रो हुने, यो कुराहरू अझ पनि टुङ्गो लागिसकेको छैन। त टुङ्गो लागेपछि हामीहरूको चाहिने सोचाइ, मलाई लाग्छ सबै राजनीतिक दलहरूको एउटै सोचाइ छ, कम्तीमा 33% महिला चाहिने हुनु पर्यो।
भनेको यो 33% महिला चाहिँ कहाँ हुन्छन्? व्यवस्थापिका संसदमा तल्लो सदनमा हुन्छ अथवा माथिल्लो सदन अथवा प्रदेशहरूमा चाहिँ महिला चाहिँ कहाँ हुन्छन्?
होइन, त्यो त तपाईँको निर्वाचन प्रणाली कस्तो हुन्छ त्यसले धेरै कुरा डिटर्माइन गर्छ। निर्वाचन प्रणाली अहिले हामीहरूको क्लियर भइसकेको छैन। अब मेरो त अलिकति भिन्दै सोच छ त्यसमा, त्यो सोचमा नेपाली कङ्ग्रेस पनि हुनुहुन्न, अरू राजनीतिक दल पनि हुनुहुन्न। जस्तो केन्द्रको हकमा चाहिने प्रत्यक्ष निर्वाचित गर्ने र 33% महिलालाई सुनिश्चित गर्ने हिसाबले हामीहरूले महिलाहरूको सिटै छुट्याइदिने। जस्तो भनौँ एकछिनलाई मोरङमा 9वटा सिट छ अहिले, त 33%को हिसाबले 3टा सिट महिलाहरूलाई हामीहरूले राखिदियौँ भने रोटेसनमा चेन्ज हुँदै जान्छ।
हजुर,
अब त्यो त तपाईँको एकचोटि 5 वर्षको लागि एउटा हुन्छ, फेरि अर्को 5 वर्षको लागि अर्को हुन्छ। त्यसरी गरेर त्यसमा महिलाहरूको मात्रै कम्पिटिसन हुने, प्रतिस्पर्धा हुने गऱ्यो भने त्यो चाहिँ सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ।
यो अहिले अब चाहिँ संविधान बन्न त धेरै समय बाँकी छैन।
छैन,
अहिलेको अवस्थामा चाहिँ के कुरामा चाहिँ सहमति भएको छ? यहाँहरूले त धेरै सहमति गरिसक्नु भएको छ नि।
क्लियर भएको छैन, समान रूपमा नै मिक्स्ड सिस्टममै जाने भन्ने छ।
हजुर,
अब आउने संविधानमा कसरी लेखिन्छ त्यो त अहिले भन्न सक्ने अवस्था छैन आज।
तर पनि एउटा
तर महिलाको हकमा मैले भने नि, हामीहरूले सुनिश्चित गर्न सक्नुपर्छ केन्द्रमा या प्रदेशमा या तल जहाँ पनि 33% महिलाको, म आरक्षण भन्दिनँ त्यसलाई, आरक्षण भन्ने शब्दसित मलाई त्यति ऊ छैन, ठिक लाग्दैन मलाई, तर उहाँहरूको प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो।
टोपबहादुरजी, यहाँलाई म त्यही प्रश्न राख्न चाहन्छु, कस्तो शासकीय स्वरूप, सङ्घीय प्रणाली अथवा निर्वाचन प्रणाली भयो भने चाहिँ महिलाहरू सुनिश्चित हुन सक्छन्? यहाँहरूको पार्टीको धारणा चाहिँ के हो?
यसभन्दा पहिले पनि हामीले मोटामोटी रूपमा 33% गरिसकेका छौँ। अब त्यसलाई कसरी सुनिश्चित गर्ने अब संविधानमा भन्ने सन्दर्भमा अब जस्तो कि राज्य व्यवस्थामा अनि उपल्लो सदनमा, तल्लो सदनमा, प्रादेशिक सदनमा र स्थानीय निकायहरूमा र विभिन्न क्षेत्रहरूमा महिलाहरूलाई कमसेकम पनि न्यूनतम 33% हामीले त्यहाँ सुनिश्चित गर्नुपर्छ, सहभागिता गराइनुपर्दछ भन्ने कुरा हो। त्यसको लागि जहाँसम्म हामीले म डाक्टर शेखर कोइरालाले भनेको विषयसँग म सहमति छु कि हामीहरूले अहिले जे गरिरहेका छौँ त्योभन्दा अलि भिन्न किसिमले जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। हामीले उपल्लो सदन, तल्लो सदन या त यो प्रादेशिक सदनहरूमा प्रत्यक्ष निर्वाचनभित्र हामीले समावेशी गराउने, प्रत्यक्ष निर्वाचन प्रत्यक्ष गर्ने, त्यो पार्टीले मनोनित गर्ने होइन, बन्द सूचीमा नामावली राख्ने होइन कि प्रत्यक्ष निर्वाचन। त्यसको लागि महिलालाई 33% अझ बढी गराउँदा पनि हुन्छ भन्ने कुरा, न्यूनतम महिलाको चुनाव क्षेत्र, त्यसपछि दलितको, त्यसपछि जनजातिको, त्यसपछि मुस्लिमको, मधेसीको सबैको त्यो निर्वाचन क्षेत्र तोकिदिएर जुन पार्टीले पनि त्यहाँ चाहिँ त्यो उठाउनु पर्ने, कुनै पनि पार्टी उठाउनु पर्ने र जुन पार्टीको आए पनि त्यो महिला आउँछ।
महिलाको चुनाव क्षेत्र नै यहाँले तोक्नुहुन्छ। तर बिन्दाजी, यहाँ दुईटा पार्टीका नेताहरूले बोलेको सुनिसकेपछि त 33% महिला त संसदमै देखिने भयो नि होइन?
अब यो कुरामा त धेरै पहिलादेखि देख्दै आएको हो, तर व्यवहारमा चाहिँ हामीले कहिले देख्छौँ अहिलेको प्रश्न भनेको त्यो हो। र अहिले दुवैजना मान्यजीहरूले जुन कुरा गर्नुभयो, हिजो हामीले दोस्रो पल्ट संविधान सभाको निर्वाचन भइराख्दाखेरिमै पनि एक तिहाई महिलाहरूको लागि चाहिँ निर्वाचन क्षेत्र नै निर्धारण गरेर जाउँ न त भन्ने पनि हामीले एउटा विकल्प त्यतिखेर पनि अगाडि सारेको हो। र खास गरी अहिले हामी जो एक तिहाई महिला सहभागिताको लागि अभियान सञ्चालन गरिरहेका सबैले चाहिँ त्यो विकल्प पनि दिएको हो। त्यतिखेर दुई तिनवटा विकल्प अगाडि सार्दाखेरि यो पनि एउटा चाहिँ विकल्प थियो। राजनैतिक दलहरूमा भित्र दलहरूका नेताहरूसँग कुरा गर्दा कोही पनि यसको विपक्षमा हुनुहुन्न थियो, तर जब उहाँहरू एक ठाउँ बस्नुहुन्छ र निर्णय गर्नुहुन्छ त्यतिखेर कोही पनि यसको पक्षमा देखिनु भएन। त्यसले हाम्रो विडम्बना भनेको चाहिँ त्यो हो। अहिले भर्खरै मैले सुन्दैछु 2-3 दिन अगाडि स्थानीय निर्वाचन सम्बन्धी चाहिँ विधेयक त्यहाँ पेस भएको छ। त्यो स्थानीय निर्वाचन सम्बन्धी विधेयक पेस भएकै बेलामा हामी सबै स्थानीय तहमा चाहिँ 50% हुनुपर्छ भन्नेमा कोही पनि पार्टी चाहिँ फरक मत राख्दैन। तर हामी भोलि त्यो विधेयक पारित गरिराख्दाखेरिमा हाम्रा यी पार्टीहरू ल 50% नै महिला हुनुपर्छ नि त भनेर त्यहाँ संशोधन राखेर पारित गर्ने स्थिति यहाँ छ कि छैन? त्यसले गर्दाखेरि व्यवहारमा जाने कुरा
बिन्दाजी, यहाँहरूकै पार्टीले पनि त भर्खरैको महाधिवेशनमा आगामी स्थानीय निकायको निर्वाचनमा 50% महिला चाहिँ तपाईँहरूको पार्टीले ल्याउँछ, लड्छ भनेको थियो नि त।
होइन भनेको छ। भर्खर महाधिवेशनको दस्तावेजमा पनि छ, हिजो निर्वाचन लड्दाखेरिको घोषणापत्रमा पनि छ। एक तिहाईकै कुरा गर्नुहुन्छ भने त 63-62 सालको भदौमा भएको केन्द्रीय कमिटीबाट 8 बुँदे जेन्डर विषय पारित गर्दाखेरि सबभन्दा पहिला म औपचारिक हिसाबले मलाई लाग्छ पास गर्ने पार्टी पनि हाम्रै हो। तर भर्खरै केन्द्रीय कमिटीको होइन महाधिवेशनबाट निर्वाचन भयो, त्यसमा फेरि 18% मात्रै निर्वाचन गर्ने पनि हाम्रै पार्टी हो होइन। त्यसले गर्दाखेरि मैले एउटा मात्रै पार्टीको कुरो गरिरहेका छैन, सबै पार्टीहरूमा मौखिक हिसाबबाट इन्डिभिजुअल्ली भन्दाखेरिमा हामी सबै प्रतिबद्ध छौँ।
भनेपछि जनतालाई ढाँट्न चाहिँ उहाँहरू सिपालु।
तर त्यसलाई व्यवहारमा लैजाँदाखेरिमा, व्यवहारमा लैजाने सन्दर्भमा जब निर्णय गर्ने ठाउँमा सबै पार्टीका नेताहरू एक ठाउँ बस्नुहुन्छ त्यतिखेर चाहिँ फेरि पनि उहाँहरूले तपाईँ हामीसँग गरेको अथवा सार्वजनिक रूपमा गरेको कुरालाई कागजमा लेख्नुहुन्छ र कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरोमा नेपाली जनताहरू खास गरी महिलाहरू विश्वस्त हुन सकेको खालको स्थिति छैन।
गएको संविधान सभामा यहाँ चाहिँ मौलिक हक समितिको सभापति पनि हुनुहुन्थ्यो होइन, धेरै छलफलहरू पनि भए। यहाँहरूको पार्टीको धारणा के हो महिलाको सहभागिताको सवालमा?
होइन, महिलाको सहभागिताको सन्दर्भमा त उहाँहरूले अहिले जे भन्नुभएको छ पार्टीको धारणा त्योभन्दा फरक छैन। तर हिजोको कुरा गर्ने हो भने पनि हिजो जुन बेलामा हामीले त्यहाँ छलफल गरिरहेका थियौँ, यो व्यवस्थापकीय होइन निकाय अङ्ग निर्धारण समिति जुन थियो, अब त्यसले पनि संसदमा कम्तीमा पनि नतिजामा नै एक तिहाई महिला सुनिश्चित गर्ने भन्ने त त्यो सहमतिको दस्तावेजै हिजो आएको छ। अगाडि बढाउने कुरा रह्यो,
यहाँहरूले 4 वर्षसम्म संविधान सभाभित्र छलफल गर्नुभयो र कतिपय अवस्थामा 33% ल्याउनुपर्छ भनेर सहमति पनि गर्नुभयो होइन। संविधान बनेको भए त्यो लेखिन्थ्यो होला पनि, तर त्यस अवधिमा फेरि पनि संविधान सभाको निर्वाचन हुँदा त महिला 33% आउन सकेनन्, अहिले त 29% छन् नि।
होइन आउन सकेनन्। त्यसको कारण भनेको त त्यही हो, अघि उहाँहरूले भन्नुभएको कुरा त्यतिखेर उहाँहरूको पार्टीले त्यतिखेर पनि भनेको थियो, मेरो पार्टीले पनि त्यतिखेर पनि भनेका थियो। तर हामीले त्यतिखेर विकल्प दिँदा दिँदै पनि कम्तीमा पनि एक तिहाई चाहिँ सिटै रिजर्भेसन गरौँ अथवा एक तिहाई महिलाहरूलाई चाहिँ निर्वाचनमा चाहिँ उठाउँ, एक तिहाईमा उठाउँदाखेरिमा कम्तीमा पनि 12-15% त जित्नु होला, त्यसो हुँदा यताबाट आउने होइन समानुपातिकबाट आउनेले गर्दा पनि नतिजामा एक तिहाई हुन सक्छन्। अथवा त्यो पनि नहुँदाखेरिमा जुन चाहिँ त्यो हिजो हाम्रो अहिले पनि कानुनले हामीलाई दिएको लचकता छ, त्यो एउटा सुविधा छ, 10% चाहिँ तलमाथि गर्न सकिने होइन। जस्तो महिला र पुरुषको सन्दर्भमा कुरो गर्दाखेरिमा पनि महिलाको सङ्ख्या निर्वाचित भएर आउने चाहिँ कम हुँदाखेरिमा त्यो 10%को सुविधालाई गर्न सकिन्थ्यो, त्यो पनि हामीले गरेनौँ।
अब म एकैछिन यहाँलाई रोक्छु। वैधानिक रूपमा चाहिँ संविधानमै लेखिएन भने उपस्थिति त सम्भावना देखिएन नि त महिलाको।
देखिएन।
हजुर, म एकैछिन यहाँ हामीसँग सभासदज्यूहरू पनि हुनुहुन्छ। लक्ष्मी चौधरीजी हुनुहुन्छ, उहाँ मधेसी जनअधिकार फोरमको सभासद हुनुहुन्छ। लक्ष्मीजी, अहिले समितिहरूमा कस्तो छलफल भइराखेको छ?
पहिला संविधान सभामा महिलाहरूले यो कुरालाई उठाएका थियो र त्यो 33% रुलिङ भयो र त्यो संविधान सभामा लेखेन, संविधान लेखेन र अहिलेको संविधान सभामा जुन यो 33% को कुरा छ, यो 33%लाई अहिलेको संविधानमा सुनिश्चित गरिएन भने हामी महिलाहरूको अधिकार वास्तवमा सुनिश्चित हुँदैन र यसलाई कानुनी व्यवस्था नै गर्नुपर्छ संविधान सभामै, त्यसपछि मात्रै महिलाहरूले हक अधिकार पाउँछन्।
त्यो अवस्था देख्नु भएको छ यहाँले संविधान सभाभित्र समितिभित्र छलफल हुँदाखेरि?
हुन त महिलाहरूले आफ्नो अधिकारको लागि सधैँ नै आवाज उठाइराखेका छन्, तर यो पुरुष सत्तात्मक देशको कारणले गर्दा यो संविधान सभाभित्र पनि पुरुषहरूकै वर्चस्व र सबै पार्टीमा पुरुष नेताहरूको कारणले गर्दा महिलाको कुराहरूलाई अलिकति नसुन्ने प्रवृत्ति छन्। त्यस कारणले गर्दा महिलाको हक अधिकार जुन त्यहाँ महिलाहरूले आफ्नो आवाजहरू बुलन्द गरिराखेका छन्, त्यो आवाजहरूलाई कता कता पुरुषवादी चिन्तनले हाबी हुँदै गएर त्यो महिलाहरूको अधिकारले कता कता अल्मलाइराखेका छन् त्यो भित्र।
सङ्घीय संरचना, निर्वाचन प्रणाली अथवा शासकीय स्वरूपभित्र चाहिँ कसरी 33% चाहिँ महिला आउन सक्छन् त?
यो त वास्तवमा भन्नुपर्दा संविधानमै उल्लेख गर्नुपर्छ। जबसम्म संविधानमा कानुनी रूपले यो हामीले लेखेन भने यो वास्तवमा अधिकार आउन सक्दैन। हामीले मुखले भनेर हुँदैन, वास्तवमा संवैधानिक रूपमा लेखेर कानुनमा लेखेर यसमा व्यवहारमा उतार्नुपर्छ, तब मात्रै यो लागू हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग रत्न गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ पूर्व सभासद हुनुहुन्छ नेकपा एमालेको। यहाँ त धेरै शासकीय स्वरूप निर्धारण समितिमा पनि हुनुहुन्थ्यो गएको संविधान सभामा, यहाँको अनुभव के छ?
मञ्चमा बस्नुभएको मान्यज्यूहरूले भनिसक्नुभयो कि महिलाहरू चाहिँ 33% ल्याउनुपर्छ, उहाँहरूलाई सिट चाहिँ प्रत्यक्ष चाहिँ कोटा तोकेर ल्याउनुपर्छ भन्नुभयो र 33% ल्याउनुपर्छ भन्नुभयो। मान्य बिन्दा, पूर्व मान्य बिन्दाज्यूले भन्नुभयो कुरामा चाहिँ सबैको ठिक, तर कुराले चिउरा भिज्दैन। यहाँ चाहिँ व्यवहारमा चाहिँ कुनै पार्टीले पनि लागू गरिएको देखिएन। त्यसकारण मेरो अनुभव लामो समयसम्म शासकीय स्वरूपमा बसेर छलफल गर्दाखेरि सबै पार्टीको महिलाहरू हामी बसेर छलफल गर्दा जसरी पनि 33% चाहिँ लागू हुनुपर्छ र आगामी संविधानमा त लेखिनुपर्छ भनेर छलफल गर्थ्यौँ भने जब पार्टीको छलफलतिर जब जान्थ्यो त्यहाँ चाहिँ अब सबै पार्टीका नेताहरू चाहिँ शीर्षस्थ नेताहरू चाहिँ पुरुष, त्यसपछि पुरुषहरूको त्यहाँ चाहिँ आवाजले जित्थ्यो र अनि त्यो हाम्रो स्वर चाहिँ कमजोर हुन्थ्यो र हाम्रो त विडम्बना भन्नुपर्छ। पहिलो संविधान सभाको हलभित्र चाहिँ हामी 32.77% झन् 33% महिला थियौँ। अब मान्छेको चाहिँ हरेक कुराको चाहिँ विकास भएर अलिकति पर्सेन्ट चाहिँ बढ्छ, तर हाम्रो चाहिँ झन् घटेको छ। गाउँको एउटा गाविसको अध्यक्ष, वडा अध्यक्ष अथवा गाविस अध्यक्ष महिला भयो भने उपाध्यक्ष पुरुष अथवा महिला उपाध्यक्ष भयो भने पुरुष चाहिँ अध्यक्ष हुनुपर्छ र त्यही सदस्यहरूमा पनि त्यही ढङ्गले एक तिहाई ल्याउनुपर्छ भन्ने हाम्रो छलफल भएको थियो।
रत्नजी, यो यहाँले भन्नुभयो भने मुख्य पदहरूमा चाहिँ महिला अथवा पुरुष, एउटामा महिला भयो भने अर्कोमा पुरुष हुनुपर्छ भन्ने कुरामा सहमति भएको हो?
त्यतिखेर सहमति भएको हो, लेखिएकै छ, तपाईँ ड्राफ्ट हेर्न सक्नुहुन्छ।
हजुर, यहाँको सुझाव चाहिँ के छ? कस्तो निर्वाचन प्रणाली भयो भने महिलालाई चाहिँ 33% चाहिँ महिलाहरू सुनिश्चित हुन सक्छन्?
जुन निर्वाचन प्रणालीमा अपनाए पनि निर्वाचन क्षेत्र चाहिँ आरक्षण हुनुपर्छ, महिलाको लागि महिला नै प्रतिद्वन्द्वी हुनुपर्छ।
हुनु पर्यो। हामीसँग विजया केसी हुनुहुन्छ, यहाँको सुझाव के छ?
म चाहिँ नि यो प्रत्यक्ष निर्वाचन होस्, सबैजनाले भन्नुभएको जस्तै केही वर्ष केही समयको लागि महिलाको लागि अलग सिट होस्। यो अब यसको लागि हामीले एकदमै गहिरिएर सोच्ने बेला आइसकेको छ। यसैको लागि पनि कुन प्रणाली र कसरी महिलाको सिट सुरक्षित गर्ने भनेर हामीले एउटा विज्ञ टोली नै बनाएर अनुसन्धान गर्न पनि एकदमै बेला भइसकेको छ। किनभने विगतको 2064 र 2070 को संविधान सभाको निर्वाचनबाट हामीले के पायौँ भने यो राष्ट्रको शीर्ष महिला नेत्रीहरू जो सभासद भइसकेका छन्, सांसद भइसकेका, मन्त्रीहरू भइसकेको व्यक्तित्व महिलाहरूले पनि समानुपातिकमा खुम्चेर होइन होइन हामी त नलड्ने, समानुपातिकमा लड्ने भनेर उहाँहरूले आरक्षण यसरी गराउनु भयो। केन्द्रीय तहका महिला नेत्रीहरूले पनि आरक्षणै खोज्नुभयो भने अरू कार्यकर्ताले त के खोज्ने त, कहाँ जाने त तिनीहरू? एउटा यो समस्या छ।
हजुर शेखरजी, यो नेपाली काङ्ग्रेस एकदम पुरानो पार्टी, प्रजातन्त्रलाई लडेको पार्टी पनि, तर महिलाको प्रतिनिधित्व गराउने कुरा गर्दाखेरि अलिक पुरातनवादी सोच छ भनेर भनिन्छ, यो हो?
भन्न त अब जसले जे भनिदिए पनि हुन्छ होइन, तर त्यस्तो छैन।
हजुर, यति बेला त डाडुपनियो त यहाँहरूको हातमा छ नि त, अनि यहाँहरूलाई चाहिँ यो 33% इन्स्योर गर्नलाई केले रोकेको छ त?
हामीले कहाँ रोकेको छ भन्दा चाहिँ म त अघिदेखि भन्दैछु 33% हुनुपर्छ, कसरी गर्ने हो भन्ने कुरा यहाँ समस्या कहाँ छ भने हामीहरू समानुपातिक, उहाँले अघि विजयाजीले जुन कुरा उठाउनुभयो समानुपातिक र अघि हाम्रो टोपबहादुरजीले उठाउनुभयो प्रत्यक्ष र समानुपातिकको बिचको डिफ्रेन्सेस अहिले एकदम चरम उसमा पुग्दैछ भनौँ न संविधान सभामा। गत संविधान सभामा पनि थियो, अहिले पनि छ। त्यसकारण महिलाहरूलाई उहाँले एकदम ठिक भन्नुभएको छ, नेपाली कङ्ग्रेसभित्र त नेतृत्वमा रहेका महिलाहरू उठ्नै चाहनु भएन, त्यसले के देखाउँछ? उठ्नु पऱ्यो नि त उहाँहरू, होइन? अब हामीहरूले सिटै रिजर्भ गरिदियौँ महिलाहरूको लागि र महिलाहरू मात्रै लड्ने भनेर सिटै रिजर्भ गरिदियो 33% भने त्यसले समाधान, धेरै कुराको समाधान गर्छ जस्तो लाग्छ मलाई।
हामी यति बेला चाहिँ डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै यहाँ आउनु भएको छ। अब नेपाली काङ्ग्रेसको विचार चाहिँ महिलालाई आरक्षण गरेर भए पनि 33% पुर्याउने हो भनेर बुझ्दा हुन्छ?
त्यसमा शङ्कै गर्नु परेन, एकदम हुन्छ।
यसमा लबी हुन्छ कि हुन्न काङ्ग्रेसको? टोपबहादुरजी, अब यो यति हेर्दाखेरि त त्यस्तो विवाद छ जस्तो पनि लाग्दैन होइन, तर यो प्रणालीलाई सजिलो बनाउनलाई तपाईँहरूको पार्टीको भूमिका चाहिँ के छ अहिले?
कतिपय पूर्व मानवीय र वर्तमान मानवीय र कतिपय साथीहरूले यहाँ राख्नुभयो हाउसबाट कि सबै पार्टीहरू बोल्नलाई बोल्छन् तर व्यवहारमा एकै प्रकारका छन् भन्ने कुरा त्यो अलि होइन कि भन्ने मलाई लाग्दछ। जो आशंका गरियो त्यो होइन। पहिलो संविधान सभामा जो दुई तिहाई बहुमत भयो, 100% बहुमत हुनु पर्थ्यो नि, दुई तिहाई बहुमत त्यो सिग्नेचर क्याम्पेन भयो, सङ्घीयता पक्ष र समावेशीका पक्षधरहरूको बहुमत भयो र ए माओवादी होलसोल गयो। ए माओवादीको जति सुन, ए माओवादीका जति सिट थियो त्यो सबै गयो।
हजुर, एकैछिन म यहाँलाई रोक्छु।
अब जहाँसम्म दोस्रो संविधान सभाको निर्वाचनको कुरा हो, ए माओवादी त तेस्रो पोजिसनमा आएको छ। यदि साँच्चै एमाले काङ्ग्रेसले पनि त्यही स्तरबाट सङ्घीयता र समावेशीको प्रश्नमा, महिलाहरूको सहभागिता प्रश्नमा अहिले पनि हाम्रो भनाइ के हो भनेदेखि अब हामी 33% मात्रै, त्योभन्दा बढी हो। यो त नेपाली काङ्ग्रेस र एमालेको कारणले गर्दा हामी 33% झर्या हो। हामीले त 50% भए सहभागिता भयो हुँदाखेरि पनि हामीलाई राम्रो लाग्छ, हामी त्यसमा सहमत छौँ। तर के छ भने नेपाली काङ्ग्रेस र एमालेहरू 50%मा नगइदिएका कारणले हामी 33% आएका हौँ होइन, अथवा हामी चाहिँ एक तिहाईमा आएका हौँ। हामी उहाँहरू बन्नुहुन्छ भने पनि हामी बन्न तयार छौँ, यसमा हाम्रो समस्या भएन। समस्या अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब यसमा कुन पार्टीले चाहिँ 33% चाहन्छ कि त्यसभन्दा बढी चाहन्छ कि चाहन्न भन्ने कुरा पनि त्यहाँ छलफल हुन्छ। त्यसमा यहाँहरूले हाम्रो तर्फबाट, एकीकृत माओवादी तर्फबाट मेरो विचार हामीलाई चाहिँ भनिरहनु आवश्यक छैन। हामी यसको लागि केन्द्रदेखि स्थानीय स्तरसम्म महिलाको सहभागितामा हाम्रो स्पष्ट छ र हामी त्यसमा अब महिला मात्रै होइन, हामी पुरुष पनि हामी अगाडि बढ्छौँ।
हजुर, म एकैछिन, धेरैजसो माओवादीलाई के आरोप लाग्छ भन्दा भाषण र अनि कागजमा चाहिँ राम्रो कुरा लेख्ने, जस्तै यहाँहरूको घोषणापत्रमा पनि यहाँहरूले के लेख्नु भएको छ भन्दा हरेक क्षेत्र त्यहाँ व्यवस्थापिका संसद, कार्यपालिका, न्यायपालिका लगायत सेना प्रहरीमा चाहिँ 50% महिलालाई ल्याउने, तर त्यसमा विशेष अधिकार दिने भनेर पनि भन्नुभएको छ। यो भनेको के हो?
अब पहिलो कुरा त यो चाहिँ नि अब कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। अब त्यो सबैको सहमति 33% भएको हुनाले त्यसमा चाहिँ हामी अगाडि बढ्ने काम भयो।
तर यहाँहरूले कहिले त्यस 50% ल्याउनुपर्छ भनेर समितिहरूमा अथवा यहाँको त नेता नै अध्यक्ष हुनुहुन्छ भने त्यो पार्टीले लिड गर्न सक्दैन 50% महिला ल्याउनका लागि?
हामीले अब त्यही पहिलो संविधान सभा लिड गर्दै गइरहेका थियौँ। अब
लिड गर्दा पनि यो विषय त छलफल कहिले भएन त।
लिड गर्दा गर्दै दोस्रो संविधान सभा तेस्रो पोजिसनमा आइयो, हेर्नुहोस् होइन।
तर महिलाको विषयमा नबोलेर हो कि तेस्रोमा आउनुभएको?
त्यस कारणले होइन, हामी त बोलेकै थियौँ, यो किन यस्तो भयो हामी पनि आश्चर्य परिरहेका छौँ। यो वास्तवमादेखि सबभन्दा बढी समावेशी समानुपाती चाहने पार्टी होइन, जनतालाई अधिकार दिन, अधिकार सम्पन्न गर्नुपर्ने पार्टी किन तेस्रो पोजिसनमा आयो, त्यसका कमी कमजोरी सीमा यो समावेशीको कारणले त मलाई हो जस्तो मलाई लाग्दैन, समानुपातिको कारणले त अरू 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 हाम्रा केही कमजोरीहरू अथवा हामीले केही स्पष्ट पार्न सकेनौँ कि स्पष्ट बुझाउन सकेनौँ कि भन्ने पनि हामीलाई लागेको छ।
समावेशी कागजमा मात्र लेख्नुभयो कि यहाँहरूले व्यवहारमा ल्याउनु भएको छैन नि त।
र कतिपय मानिसहरूले भन्छन् कि यो सङ्घीयता र चाहिँ यो समावेशीको कारणले पनि यो माओवादीले हारेको भन्ने पनि भन्छन्। अब
त्यही कारणले यहाँहरूको केन्द्रीय कमिटीमा करिब 13% महिलाहरू ल्याउनु भएको हो।
होइन, अब पार्टीगत रूपमा त त्यो एउटा वर्गीय पार्टी, हाम्रो त्यो पार्टीमा पर्सेन्टको हिसाबले तोकेका छैनौँ। हाम्रो कम्युनिस्ट पार्टीमा हामीले होइन यस्तो हो,
अनि घोषणापत्रमा जनतालाई चाहिँ हामी संविधान बनाउँछौँ, 50% ल्याउँछौँ भन्ने, अनि आफ्नै पार्टी चाहिँ समावेशी हुनुपर्छ कि पर्दैन?
होइन जान होइन, पार्टीमा समावेशीको कुरा कम्युनिस्ट पार्टीहरूमा मान्दैनन्। हेर्नुहोस्, अत्यधिक बढी गराउँदाखेरि त राम्रो हुन्छ।
होइन, पार्टीमा नभई कहाँबाट ल्याउनुहुन्छ यहाँहरूले महिला?
हामीले होइन पार्टीमा नै, पार्टीमा एउटा के छ भन्छ नि, पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नीति निर्माण गर्ने ठाउँमा, जहाँसम्म राज्यका विभिन्न निकायहरूमा चाहिँ एउटा समावेशीको कुरा त्यसरी आएको कुरा हो। त्यसकारणले राज्यका विभिन्न क्षेत्रहरूमा निकायहरूमा समावेशी गराउनुपर्छ भने होइन भने त चाहिँ प्रतिस्पर्धा गरायो भने त चाहिँ के छ भने अहिले प्रतिस्पर्धामा महिलाहरू पनि
अनि राज्य संरचनाभित्र पार्टीहरू पर्दैनन्?
पार्टीहरू नीति निर्माण गर्ने थलो भएको हुनाले त्यहाँ अलिकति हामीले प्रतिस्पर्धा गरेका छौँ। त्यसको बारेमा पनि सोध्न नसकिने कुराहरू होइन, त्यसको लागि पनि सोध्न सकिन्छ। अहिलेसम्म पार्टीभित्र ठ्याक्कै चाहिँ हामीले यति प्रतिशत समावेशी गराउनुपर्छ भनेर हामीले त्यो मापदण्ड बनाएका छैनौँ।
बिन्दाजी, यो कस्तो नमिल्ने कुरा भएन? त्यही पार्टीबाट प्रतिनिधित्व गरेर हामी अप्पर हाउसमा, तल्लो सदनमा अथवा प्रदेशमा, स्थानीयमा चुनाव लड्ने, अनि पार्टी चाहिँ समावेशी नभई कहाँबाट महिलाहरू आउँछन् त त्यो चुनाव लड्नलाई?
होइन, यही नमिल्दो कुरा, यो कुरा र व्यवहार नमिल्दो भएरै अहिले स्थिति यो भएको र यो विषयमा फेरि पनि छलफल गर्नु परेको भन्ने मलाई लाग्छ। जस्तो हिजोकै कुरा गर्ने हो भने अब म हिजो नै त्यहाँ थिएँ, त्यसले हिजोकै कुरा गरौँ। र त्यतिखेर पनि हामीले अघि शासकीय स्वरूपको कुरा गऱ्यौँ। शासकीय स्वरूप अन्तर्गत हामीले चाहिँ राजनैतिक दल दर्ता गर्नुपर्ने जुन एउटा व्यवस्था छ, राजनैतिक दल दर्ता गर्दाखेरिमा कम्तीमा पनि 33% महिला हुनुपर्छ भन्ने कुरो लेखौँ भन्दाखेरिमा त्यहाँ मान्ने स्थिति रहेन। त्यसले गर्दा राजनैतिक दलहरू चाहिँ समावेशी मात्रै हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यतिखेर लेखियो। त्यसमा चाहिँ उहाँ 50%को कुरा गर्नेले पनि त्यो कुरालाई मान्ने स्थिति भएन, हामी 33%का कुरा गर्नेले पनि त्यसलाई चाहिँ नि स्वीकार्ने स्थिति भएन र राजनैतिक पार्टी चाहिँ समावेशी मात्रै भन्ने खालको कुरा रह्यो।
त्यो समावेशी मात्रै भनेको जति भए पनि हुने हो।
अर्को कुरा होइन, त्यो त एकजना भयो नि समावेश त भइहाल्यो नि। अर्को कुरा अब अन्यथा नलिने होला मान्यजी, अब तपाईँहरूसँग चाहिँ हामीले धेरैपल्ट अब माओवादीका साथीहरू छन् त्यहाँ छलफल गर्दाखेरिमा पार्टी भन्ने चाहिँ विचार बनाउने ठाउँ हो, त्यसले गर्दा विचार बनाउने ठाउँमा चाहिँ नि प्रतिशतको कुरा गर्नु हुँदैन भनेर उहाँहरूले भन्नुभयो। हामीले सुरुमा त होला भनेर पत्यायौँ पनि ठिकै छ, स्टेटमा चाहिँ 50% भन्नुभयो। दुईवटा सरकार त उहाँहरूकै नेतृत्वमा बन्यो, कति चाहिँ 50% महिलाहरू उहाँहरूले लैजानु भयो त? त्यसले गर्दा स्टेटको कुरा पनि त यो त गफै मात्रै रहेछ नि त। त्यसले गर्दाखेरिमा अब पार्टीभित्र जबसम्म निर्णय गर्ने ठाउँमा एक तिहाई महिला हामीले पुर्याउन सक्दैनौँ तबसम्म राज्यमा अरू चाहिँ समुदायमा सामुदायिक सङ्घ सङ्गठनमा कता कता चाहिँ नि हामीले लानुपर्छ भन्ने मात्रै कुराले चाहिँ नि यो कुरो पुरा हुन सक्दैन भन्ने मेरो आफ्नो चाहिँ भनाइ हो। र जबसम्म संसदमा जाने, फर्केर आइज आउने, सरकारमा जाने, फर्केर आइज आउने भन्ने हिसाबले भनेको मान्ने ठाउँमा मात्र महिलाहरू होइन, त्यो भन्ने निर्देशन दिने ठाउँमा पनि महिलाहरू चाहियो। शासकीय स्वरूपको कुरा गरिराख्दाखेरिमा हाम्रा राजनैतिक दलहरूले भोलि संविधान लेखिराख्दाखेरिमा कम्तीमा राजनैतिक दलभित्र पनि दर्ता गर्नको लागि एक तिहाई महिला सहभागिता हुनुपर्छ भन्ने कुरामा जानुभएछ भने एक तिहाईको बारेमा उहाँहरू सहमत हुनुहुन्छ त्यो व्यवहारमै पनि भन्ने कुरो पत्याउला, होइन भने यो फेरि पनि नेपाली खास गरी महिलाहरूलाई अल्मल्याउने नै कुरा हो,
यहाँहरूको बिन्दाजी, यहाँहरूको पार्टीले पनि त महिलाहरूलाई त अल्मल्याएको देखियो नि।
अल्मल्या छन्। त्यसले गर्दा त्यसलाई चिर्नको लागि नै हामीले नेतृत्वमा एक तिहाई महिला नआइसके पछाडि अब हाम्रो त विडम्बना कस्तो रह्यो भन्दाखेरि हामी एक तिहाईको कुरा पनि गऱ्यौँ, एक तिहाईको विधानमा पनि लेख्यौँ, तर अन्तिममा गएर होइन अहिले नौ महाधिवेशनकै कुरा गर्ने हो भने पनि
यहाँको आठौँ महाधिवेशनमा यहाँले एक तिहाई अथवा त्यहाँ लेख्नुभयो नि त, तर नौौँमा त कार्यान्वयन भएन।
हो।
अहिले 18% महिला त निर्वाचित हुनुभएको छ।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ स्थिति कस्तो रह्यो अहिले आएर इभ्यालुएसन गर्दाखेरि भन्दाखेरि 33%को हामी वकालत गर्ने, तर हाम्रो त नोमिनेसनै 19.5% मात्रै परेछ कि भए जति सबै महिलाले जितेको भए नि हामी 19.5 भन्दा बढी त जाने स्थिति त हामीले बनाएनछौँ।
हजुर बिन्दाजी, म एकैछिन यहाँ रोक्छु। म शेखरजीलाई यही प्रश्न, पार्टीहरू समावेशी हुनुपर्छ कि पर्दैन? एमालेको मसँग घोषणापत्र पनि छ, त्यस्तै गरी नेपाली काङ्ग्रेसको घोषणापत्र पनि छ। यहाँहरूले यो घोषणापत्र लिएर यहाँहरू जनता सामु जानुभयो, यहाँहरूले ठुलो पार्टी हुनुभयो नेपाली काङ्ग्रेस होइन संविधान सभामा। अहिले यहाँहरूले त 33% चाहिँ राज्यका हरेक निकायमा ल्याउने, त्योभन्दा बढी प्रयास गर्ने पनि भन्नुभएको छ। यहाँको पार्टीभित्र त अहिले 21% महिला मात्रै हुनुहुन्छ। सरकारमा प्रधानमन्त्री सहित 10 जना पठाउनु भएको छ, एकजना महिला, त्यहाँ चाहिँ समावेश हुनु पर्दैन?
पर्छ।
कसरी गर्ने त यो, कसले गर्ने अब?
अब होइन होइन, एउटा कुरा के बुझ्नुहोस् भने सोझै 33% महिला भनेर मात्रै पनि भएन।
यहाँहरूले गर्नु भएन, कसले गर्ने अब?
हेर्नुहोस्, होइन होइन, 33% हामी चाहन्छौँ हुनु पर्यो कम्तीमा पनि, त्यसमा कुनै डाउट भएन, हो कि न?
लेख्न चाहिँ किन भयो त यहाँले?
अब नेपाली कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसको विधानको कुरा गर्नुभयो भने, घोषणापत्र या विधानको कुरा गर्नुभयो भने हामीहरूले महिलाहरूको लागि सिट बेग्लै 21% महिलाहरू त छन् नि हाम्रो उसमा,
हजुर हजुर, अहिले यो तिनवटा पार्टीमा सबैभन्दा धेरै चाहिँ नेपाली काङ्ग्रेसमा रहेछ,
होइन, उसमा पनि छ, हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि छ।
केन्द्रीय कमिटीमा। हजुर हजुर,
हामीले दलितमा पनि राखेका छ, मधेसीमा पनि राखेका छ, जनजातिमा पनि राखेका छ, सबै उसलाई दिएको। खालि मुस्लिम महिलाहरूको लागि चाहिँ हामीले कोटा अहिले सेपरेट गरेका छैन, बाँकी सबै तब्कालाई हामीले छुट्याएको छ अदर देन महिलाको बेग्लै। अब विडम्बना कहाँ छ भने महिलाहरूले पनि बुझ्न पर्यो। अब 25वटा ओपन सिटमा महिला आउन सक्नुहुन्न थियो, लड्न सक्नुहुन्न थियो, रिजर्भेसनै चाहिने सबै सिटमा मात्रै उहाँहरूलाई, त्यो किन? दुईवटा होइन, त्यस्तो होइन, गुट नपरेको त होइन।
यो महिलाहरू गुटमै पर्नु भएन होला नि त।
उहाँहरू जसरी अघि विजयाजीले भन्नुभयो समानुपातिकमा मात्रै जान्छु भनेर भन्नुभयो, त्यस्तै महिलाहरू महिलाको कोटामा मात्रै, महिलाको कोटामा केन्द्रीय नेतृत्व हेर्ने महिलाको कोटामा ओगटिसकेपछि अनि तल्लो तब्काका महिला कहिले आउने अगाडि? छवटा त छ नि त त्यहाँ, सबै केन्द्रीय स्तरैको 6 जना मात्रै त्यहीँ सिटमा आइदियो भने कहिले पनि अगाडि आउँदैन। मलाई लाग्छ एमालेको पनि त्यो होला, उहाँले त क्लियर भन्नुभयो, हामीहरूको त त्यो अहिले पोलिसी नै छैन भनेर भन्नुभयो। समस्या त्यहाँ पनि छ।
हस्, धन्यवाद। कस्तो निर्वाचन प्रणाली अपनाए भने बढीभन्दा बढी महिला सहभागिता हुन सक्छ, हेरौँ यो रिपोर्ट।
नेपालमा महिलाको जनसंख्या 51% भन्दा बढी छ, तर संसददेखि राज्यका कुनै पनि निकायमा जनसंख्याको अनुपातमा महिलाको समानुपातिक सहभागिता हुन सकेको छैन। सबैजसो राजनैतिक दलको घोषणापत्रमा राज्यका सबै निकायमा महिलाको सहभागिता 33% गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। 2064 सालको संविधान सभाको चुनावमा अवलम्बन गरिएको मिश्रित चुनाव प्रणालीका कारण 33% महिला सहभागिता सुनिश्चित भयो। तर संविधान सभाको दोस्रो चुनावमा महिलाको सहभागिता खुम्चिएर 29.9% मात्रै पुग्यो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल प्रतिनिधित्वको हिसाबले मुलुकले महिलामाथि सधैँ अन्याय गर्दै आएको बताउनुहुन्छ।
जनसङ्ख्याको हिसाबबाट महिला बेसी छ, मतदाताको हिसाबबाट पनि अब महिला बेसी भइरहेको अवस्था छ, तर प्रतिनिधित्वको हिसाबबाट पनि सधैँ नै यो मुलुकले अन्याय गरेको छ। त्यो अन्यायको निरन्तरता हुनु हुँदैन, त्यो न्याय हुनुपर्छ भन्नुको लागि चाहिँ मैले त के भन्छु भने एउटा चाहिँ आजको आजै सबै कुराहरू गर्न सम्भव नहोला, तर अब आउने संविधानले एउटा प्रतिबद्धता के गर्नु पर्यो भनेदेखि आगामी 15 वर्ष 20 वर्षभित्र हामी सबै लिङ्गको समान प्रतिनिधित्व गराउँछौँ भन्ने संवैधानिक एउटा चाहिँ प्रतिबद्धता हुनु पर्यो।
अब बन्ने संविधानमा प्रत्यक्ष वा समानुपातिक प्रणाली लागू गर्ने भन्ने बहस चलिरहेको छ। त्यसो त पछिल्लो संविधान सभामा प्रत्यक्ष चुनावबाट जम्मा 10 जना महिलाले चुनाव जितेका छन्। पितृसत्तात्मक सोचका कारण महिलाहरू प्रत्यक्षमा आउन नसक्ने भएकोले समानुपातिक प्रणाली उपयुक्त हुने बताउनुहुन्छ संविधान सभाकी उपसभामुख ओनसरी घरती।
नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि महिलाहरू अहिले चाहिँ प्रतिस्पर्धामा आउन सक्ने अवस्था छैन। तसर्थ नेपालमा यदि महिलाहरूको पूर्ण रूपमा जनसङ्ख्याको आधारमा सहभागिता, अर्थात् अहिले चाहिँ 51 समथिङ पर्सेन्ट जसरी हामी महिलाहरू छौँ, 100% सहभागिता चाहने हो भने हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनै पर्छ।
घरती पछिल्लो संविधान सभामा एकीकृत नेकपा माओवादीबाट प्रत्यक्षमा चुनाव जित्ने एकमात्र महिला सभासद हुनुहुन्छ। उहाँ आफै पनि प्रत्यक्ष चुनाव प्रणाली महिलाका लागि संघर्षपूर्ण हुने बताउनुहुन्छ।
त्यो कुराहरूमा महिलाहरूको पहुँच कति छ त भन्दा एकदमै न्यून पहुँच छ। घरानीय भनिने, पढे लेखेको भनिने, जस्तो सुकै महिला होस् उसको पहुँच पनि मैले कम नै देख्छु।
त्यसैले निश्चित पर्सेन्ट जसले विकास गरेर अगाडि आएको छ ऊ प्रतिस्पर्धामा जानै पर्छ।
महिलाको प्रतिनिधित्वको सवाल धेरै अघिदेखि बहसमा छ। अब बन्ने संविधानमा जुनसुकै शासन व्यवस्था भए पनि समानुपातिक प्रणालीले मात्रै महिलाको प्रतिनिधित्व ग्यारेन्टी गर्न सक्ने उपसभामुख घर्तीको स्पष्ट दृष्टिकोण छ।
त्यसलाई चाहिँ जस्तै दुई सदनात्मक भयो या एक सदनात्मक भयो, जे होस् हैन, जे होस्, राजनीतिक दलहरूको बिचमा आज चाहिँ बहस चलिराखेको छ। जुन भए पनि यसलाई ग्यारेन्टी गर्नको निम्ति समानुपातिक प्रतिनिधित्वको सवाललाई चाहिँ पटक्कै छोड्नै हुँदैन। त्यो छोडियो भनेपछि आजको सन्दर्भमा महिलाहरू आउँछन् भन्ने मलाई लाग्दैन र आएको पनि छैन।
जुन दलले बढ्ता महिलाको प्रतिनिधित्व गराउन सक्छ त्यस्तालाई राज्यले विशेष सहुलियत दिने, आर्थिक लगायतका प्याकेजहरू दिएको छ। त्यो गर्दाखेरि त कम्पिटिसन एउटा आउन सक्छ नि दलहरूको बिचमा, किन नहुने भनेर एउटा।
नयाँ बन्ने संविधानमा जुनसुकै निर्वाचन प्रणाली अपनाइए पनि शासन व्यवस्थामा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गर्ने प्रावधान संविधानमै लेखिनुपर्छ।
हामीसँग प्रमिला राईजी हुनुहुन्छ, उहाँ पूर्व सभासद पनि हुनुहुन्छ र त्यसै गरी प्रत्यक्षमा यहाँ चुनाव पनि लड्नु भएको थियो। प्रमिलाजी, यो कति अप्ठ्यारो रहेछ त?
दोस्रो संविधान सभाको निर्वाचनमा म प्रत्यक्ष मैले चाहेरै मैले नेताहरूसँग आग्रही गरेर म चाहिँ प्रत्यक्ष टिकट मैले पाउनुपर्छ, म राजनीति गर्ने मान्छे हुँ, म पुरुष बराबरै म चाहिँ निर्वाचनमा जान चाहन्छु भनेर मैले चाहिँ धेरै नेताहरूलाई अनुरोध गरेर वास्तवमा मलाई अब मूल्याङ्कन पनि भयो, प्रमिलालाई दिनुपर्छ भन्ने सबैबाट भएपछि मैले टिकट पाएँ। र टिकट पाउँदाखेरि लड्दाखेरि अब टिकट पाउनको लागि कुद्दा त्यत्तिकै सास्ती भयो। फेरि टिकट पाइयो, टिकट पाएपछि जुन एक किसिमको असहज महिला भएको कारणले मैले त्यसरी थाहा पाएँ। हजुर,
यहाँहरू जस्ता मान्छे, सक्षम मान्छे संविधान सभामा देख्नका लागि कस्तो संरचना आवश्यक छ त?
अब संरचना त्यही हाम्रो चाहिँ अब जुन एउटा सिट महिलाहरूको जुन आरक्षण सिट हुनु पर्यो। अब पुरुषहरू र महिलाको बिचमा लडाउँदाखेरि पुरुषहरू एकदम शक्तिशाली देखिने, पुरुषहरू ज्यादा पुरुषवादी हुने र महिलाहरूलाई चाहिँ कमजोर उम्मेदवार सम्झिने भएकोले यो कुरा यो विषयमा अघि बहस भयो। महिला र पुरुषभन्दा पनि महिलै महिला जोसुकै आओस् महिलाको आरक्षण हुनुपर्छ, महिलाको क्षेत्रमा महिलै उम्मेदवार पठाइयो भने र त्यो सिस्टम संविधान सभाबाट संविधानबाटै मूल कानुनमा लेखिनुपर्छ, सुनिश्चित गरिनुपर्छ।
म विजय सिलवाल। समानुपातिक प्रणाली भनेको निश्चित रूपमा पनि प्रत्यक्षबाट निर्वाचित भएर आउने महिला सङ्ख्याको कमी भएको खण्डमा यताबाट पनि पूर्ति गर्नको निम्ति 33% होइन, त्योभन्दा पनि बढी गराउनको निम्ति यो समानुपातिक प्रणाली राखिएको। त्यो मात्रै होइन, अन्य जनजाति, दलित सबैलाई चाहिँ समावेश र त्यस्तै गरेर बौद्धिक विद्वतलाई पनि सबैलाई चाहिँ समावेश गर्नको निम्ति यो राखिएको। तर यहाँ के कुरा चाहिँ समस्या भयो भन्दाखेरि समानुपातिक प्रणाली चाहिँ जुन लिस्ट तयार गरिन्छ, महिला सुरुमा चाहिँ अब हामीले देख्यौँ कि त्यो लिस्ट पेस गर्न जाँदाखेरि पनि 6-7 चोटि चाहिँ त्यसलाई संशोधन गरी गरी महिलालाई खोजी खोजी हालियो। अन्तिममा त्यहाँबाट चाहिँ आउँदाखेरि त्यो क्रमशः पुरुषको चाहिँ 1-2 को चाहिँ वरिष्ठतासम्म छ, त्यसलाई हेरेर समानुपातिक चाहिँ यो सभासदहरू छानियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि महिलाको प्रतिनिधि झन् चाहिँ एक अप्ठ्यारो अवस्था भयो।
अब हामी प्रणालीको बारेमा कुरा गरिरहेछौँ, त्यो गल्ती नदोहोऱ्याउनका लागि हामीलाई कस्तो निर्वाचन प्रणाली आवश्यक छ?
महिलाको आवाज सानो छ, महिलाको आवाजलाई सुनिँदैन, त्यो नसुनिँदाखेरि के भन्दाखेरि कम हुन्छ। र अर्को कुरा के हामीले संविधान यो चाहिँ सुनिश्चित गर्नको निम्ति भोलि संविधान सभा अथवा चाहिँ यो संसदीय चुनावमा चाहिँ महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनको निम्ति कानुनमा हामीले चाहिँ निर्वाचन कानुनमै चाहिँ संशोधन गर्नुपर्छ। त्यसरी संविधानमा पनि हामीले व्यवस्था गर्नुपर्छ। र चाहिँ अर्को कुरा नेतृत्व वर्गमा चाहिँ यो के कमिटमेन्ट हुनुपर्छ भन्दाखेरि जतिसके हामी महिलालाई चाहिँ हामीले ठाउँ दिनुपर्छ, सर्टेन टाइमसम्म महिलालाई अपग्रेड गर्नको लागि रिजर्भेसन अथवा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा ध्यान दिनुपर्छ।
म दिवाकर सुवेदी, म नेपाल विद्यार्थी सङ्घ ललितपुरको पूर्व जिल्ला सचिव पनि थिएँ र यहाँ अहिले बहस सुन्ने क्रममा धेरै कुराहरू पनि आइसकेको छ। यहाँले राख्नुभएको जिज्ञासामा चाहिँ अब कस्तो खालको निर्वाचन प्रणाली हुनुपर्छ भन्ने कुरो चाहिँ अलि उठिरहेको मैले देखेँ र यो कुरोमा हाम्रो डाक्टर साहबले पनि राखिसक्नु भएको छ र त्यो कुरोमा टोपबहादुर सरले पनि त्यसलाई हाम्रो पार्टीको पनि त्यस्तै त्यस्तै हो भनेर भनिसक्नु भएको छ। अब हाम्रो अर्को नेकपा एमालेको जो बिन्दा म्याडम हुनुहुन्छ उहाँले पनि छ भनेर राखिसक्नु भएको छैन। अब यहाँ त कुनै पनि कुरो त मैले त केही पनि देखिनँ, जबकि ठुला ठुला पार्टीको प्रतिनिधित्व गरेर आउनुभएको नेताज्यूहरूले 33% महिलालाई सुनिश्चित गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। अब के गर्नु पर्यो त भन्दाखेरि अब जुन संविधान बन्छ त्यो संविधान बन्ने क्रममा चाहिँ 33% महिलाहरूलाई सुनिश्चित गराउनुपर्छ भनेर अब आउने संविधानमै लेख्नको लागि पहल गराउन उहाँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न? अब यो समानुपातिकमा सभासद बनाउने क्रममा मेरै जिल्लामा दुर्भाग्य 5 जना महिला सभासद हुनुहुन्थ्यो, एकजना पनि पर्नु भएन। किन पर्नु भएन? मलाई लाग्छ यो चाहिँ गुटको राजनीतिले हो कि भागभन्डामा परेर हो कि अब यो भाग गर्दाखेरि चाहिँ नभएको हो कि कतै। तर हामी जस्तो चाहिँ विद्यार्थीहरूलाई चाहिँ दुःख लाग्छ, त्यस्तो कुरा चाहिँ नहोस् पनि म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
महिलाहरूको सहभागिता हुनुपर्छ।
हजुर, पछाडि। हजुर,
म इमान सिंह राणा मगर, मेरो घर चाहिँ दैलेख। म अखिल क्रान्तिकारी पाटन संयुक्त क्याम्पसको इकाइ अध्यक्ष, ललितपुर जिल्लाको सहसचिव पनि छु। सरस्वती प्रश्नहरू आइसकेका छन् र मैले पनि केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा कुरा त हामीसँग नीति छ, तर नियति ठिक छ कि छैन मेरो प्रश्न। अर्को कुरा कानुन छ, त्यसलाई कार्यान्वयन गर्ने साहस छ कि छैन यो प्रश्न। जस्तै नीतिको सवालमा हरेक पार्टीहरूले महिलालाई सहभागी बनाउने, महिलालाई समावेशी बनाउने भन्ने हिसाबले राजनीतिक पार्टीभित्र आफ्नो लेभलमा एउटा किसिमको नीतिहरू बन्छन्, तर त्यो नीतिहरूलाई हामीले कार्यान्वयन गर्छौँ कि गर्दैनौँ, त्यो नियत ठिक छ कि छैन एउटा प्रश्न यो। अर्को कुरा के हो त भन्दाखेरि जनसङ्ख्याको हिसाबले महिलाहरू पुरुषको भन्दा बढी छ भन्ने डाटाले पनि देखाउँछ र हामीले पनि त्यही भन्छौँ। 51% महिलाहरू हुनुहुन्छ भनिसकेपछि हामी 33%मा किन अल्झिने? 100% माग उठाउन सक्छौँ कि सक्दैनौँ? 100मा हामीले 100को कुरा उठाउँदा 33मा त स्वतः आउँछ भन्ने हामीले बुझ्ने कि नबुझ्ने? हामी जहिले 33मा अड्यौँ भने हामीले 33भन्दा माथि कहिले जाने, एउटा प्रश्न यो पनि छ।
धन्यवाद। अब म अरू हाम्रो यहाँ सहभागीहरूको प्रश्न छ भने
हस्, धन्यवाद।
म प्रेमदाल सिन्धुली। एमालेको कुरा त यहाँबाट बुझ्यो, म वृन्दा कमरेड आउनु भएको र अरू पार्टीको पनि महिला कमरेड हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुन्नुहुन्थ्यो। उहाँहरूको आफ्नो पार्टीमा किन गर्न सक्नुहुन्न कि अथवा ग्रास लेभलबाटै उहाँहरू किन आफ्नो आरक्षणमा मात्रै बस्ने र मात्रै चुहो लाग्ने हो कि त्यहाँ के अरे केन्द्रीय कमिटीमा होस् के त सभा सांसदमा होस् होइन, त्यहाँ किन जान सक्नुहुन्न? यो कुरा भए चाहिँ राम्रो हुन्थ्यो। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
म नारायण कार्की। महिलाले अधिकार माग्ने, पुरुषले दिन नखोज्ने, हुन्छ हुन्छ मात्र भनिरहने, जुन हाउसको पनि त्यही कुरो छ। अब यो संविधान सभामा 33% महिलाको अधिकार स्थापित भएन भने हाम्रो एमालेको नेताजीमा भन्न चाहन्छु, तपाईँ कहिलेसम्म राजनीति गर्ने महिलाको? त्यति मात्रै मेरो कुरो।
फ्लोरबाट उठेका प्रश्नलाई पनि जवाफ दिनलाई म शेखर कोइरालाजीलाई अनुरोध गर्छु। एउटा उहाँले के भन्नुभएको छ दिवाकरजीले भन्दा, यहाँ त कमिटमेन्ट भइसक्यो, अहिले त तिनवटा पार्टी मिल्यो भने त संविधान बन्ने रहेछ अवस्था चाहिँ नम्बर हेऱ्यो भने, यो कमिटमेन्ट चाहिँ 33% कुरा यहाँ बोल्ने, त्यस्तै गरी संविधान सभाभित्र पार्टीभित्र यहाँहरूले लबी गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्नुभएको छ।
होइन, 33% समस्या होइन, कार्यान्वयन कसरी गर्ने भन्ने हो, त्यो आउँछ 33%, त्यसमा शङ्का नगरौँ। खालि निर्वाचन प्रणाली हामीहरूले भनेको जस्तो नहोला, मैले पनि भने, उहाँ हाम्रो टोपबहादुरजीले पनि भन्नुभयो होइन, प्रत्यक्षमा सबै महिला महिला नै लडाउँ भनेर पनि भन्यौँ नि हामीले, त्यो नहुन सक्छ। समानुपातिकमा जाने भए
यो किन हुन सक्दैन? यो महिला महिला लडाउने कुरा चाहिँ
होइन होइन माने अगर प्रत्यक्ष भयो भने मात्रै त्यो महिला महिला लडाउने हुन्छ,
यो प्रस्ताव यहाँहरूले लान सक्नुहुन्छ कि सक्नुहुन्न?
किन नलग्ने?
हजुर,
मैले भने त, म त सुरुदेखि नै भन्दैछु, यो अहिले होइन, म त पहिलो संविधान सभाको निर्वाचनभन्दा पहिल्यैदेखि भन्दैछु यो गरौँ भनेर। महिलाहरूले नै नमान्नु भएको, समानुपातिक समानुपातिक सजिलो, मैले अघि भने नि, त्यो कारण पनि एउटा हुनसक्छ। समानुपातिकमा जाने भए पनि बन्द सूची हुन अत्यन्त जरुरी छ, जुन अघि एकजना मित्रले उठाउनु भएको कुरा। बन्द सूची गरिसकेपछि 1 2 3 4 जुन नामहरू आउँछ त्यही अनुसार तपाईँको 10वटा सिट जितेको छ भने त्यही अनुसार 10वटा मात्रै आउँछ फर्स्ट 10, त त्यसमा 5वटा महिला त ठक्कै आइहाल्नुहुन्छ। त्यसरी जानुपर्छ। अगर समानुपातिकमा जाने भए बन्द सूची गर्नु पर्यो, त्यही पनि यो जुन प्रत्यक्षमा पनि लडाउनु पर्छ भन्ने छ नि त, कति 10% महिलालाई लडाउनै पर्ने भन्ने छ, त्यसमा महिला महिला
होइन, इन्स्योर गर्ने हो हजुर, लडाउने भन्दा पनि कसरी चाहिँ सुनिश्चित गर्ने।
होइन इन्स्योर गर्ने त त्यही त, इन्स्योर कसरी गर्ने भने 240 सिटमा 24वटा महिला दिनै पर्ने छ भने महिला महिलाको बिचमा मात्रै लडाइदिए पनि हुन्छ नि त, महिलाको प्रतिनिधित्व हुन्छ, नेपाली कङ्ग्रेसको प्रतिनिधित्व हुनुपर्छ भन्ने छैन।
कुनैमा नेपाली कङ्ग्रेस होला, कुनैमा एमाले होला, कुनैमा माओवादी होला, कुनैमा मधेसी जनअधिकार फोरम होला, सबै हुन सक्छ नि त रिप्रेजेन्टेसन त।
75 जिल्लालाई एउटा जिल्लालाई एउटा निर्वाचन क्षेत्र गरेर, किनभने यहाँ त सबै पुरुषको निर्वाचन क्षेत्र छ, यहाँ त्यो छोड्न तयार हुनुहुन्न, त्यसकारणले महिलाका लागि आरक्षण दिनलाई नमान्ने कुरा पनि एउटा यहाँ छ।
निर्वाचन क्षेत्र जस्तो एकछिनलाई उदाहरण गरौँ, उदाहरण दिउँ, म मोरङ 7 नम्बर क्षेत्रबाट जितेर आएको, नेक्स्ट इलेक्सनमा लेखिदिए हुन्छ, म तयार छु, महिलालाई 7 नम्बर क्षेत्र मोरङ दिने भनेर लेखिदिए लेख्नु पऱ्यो नि त, कहीँ न कहीँ त त्यो आउनु पऱ्यो नि। त्यसपछि 1 नम्बर होला, त्यसपछि 5 नम्बर होला, चेन्ज गरिरहनु पऱ्यो नि, हरेक 5-5 वर्षमा त्यो चेन्ज भइरहन्छ। त्यसरी गऱ्यो भने सबैलाई चित्त बुझ्छ।
बिन्दाजी, यहाँलाई पनि प्रश्न छ,
मलाई त प्रश्न अब भनेको कुरो लागू भएन भने कहिलेसम्म राजनीति गर्ने भन्नुभएको छ। राजनीति झन् धेरै गर्नुपर्छ। त्यसले गर्दाखेरि भनेको कुरो लागू भयो भने त लागू भइहाल्यो, अब बिदामा बसे नि हुन्छ, अरू साथीहरू आउनुभयो भनेर गर्दा हुन्छ। तर भनेको उठाइएका मुद्दाहरू जबसम्म स्थापित हुँदैन, जबसम्म कार्यान्वयनमा जाँदैन, तबसम्म भनेको त आफूले मात्र होइन अरू धेरैलाई पनि कसरी चाहिँ नि राजनीतिमा ल्याउने र महिलालाई मात्रै होइन पुरुषहरूलाई पनि यो विषयमा बढीभन्दा बढी कसरी सहमत गराउने भन्ने खालको कुरा चाहिँ अझै बढी दायित्व चाहिँ थपिन्छ। त्यसले गर्दाखेरिमा भनेको कुरो लागू नहुँदाखेरि कहिलेसम्म गर्ने भन्ने नै होइन। भनेको कुरो लागू गर्नको लागि, त्यसलाई स्थापित गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि धेरैभन्दा धेरैले गर्नुपर्छ भन्ने खालको कुरा नै हो। अघि एकजना साथीले भन्नुभयो यो नीतिमा रहेको समस्या कि नियतिमा रहेको समस्या भनेर नि क्वेसन उठाउनु भएको थियो। त्यसले गर्दाखेरि हाम्रो अन्तिम निर्णय गर्ने तहमा रहनुभएका जो चाहिँ शीर्ष नेतृत्व छ, त्यो शीर्ष नेतृत्वको नियति र उहाँहरूको इच्छा शक्ति जबसम्म बदलिँदैन तबसम्म हाम्रो लडाइँ निरन्तर जारी राख्नुपर्ने जरुरी नै छ। त्यसले गर्दा खास गरी अब आज आउने युवा साथीहरूले अझै बढी होइन यो कुरा हुनुपर्छ भनेर कुरा उठाउनु भयो। आशाको केन्द्र भनेको त्यही नै हो।
टोपबहादुरजीलाई सोध्छु, महिलाले माग्ने पुरुष दिने कहिलेसम्म हुन्छ यो?
उहाँले माग्ने र हामीले दिने, हामी दाता होइनौँ भन्ने रूपमा मैले चाहिँ स्पष्ट गर्न चाहन्छु र उहाँले जुन कुरा गर्नुहुन्छ त्यसमा हाम्रो समर्थन रहन्छ भन्ने अर्थमा भनिया हो। अब जहाँसम्म अलिकता कुरो के छ भने एकीकृत माओवादी पार्टीमा यो 33% समस्या छैन जस्तो लाग्दछ। मलाई लाग्छ काङ्ग्रेस र नेपाली एमालेमा पनि खासै समस्या छैन जस्तो लाग्छ सभासदहरूमा प्रतिनिधित्व कुरामा। त्यो त करिब करिब अब आइसकेको कुरा हो। अब सरकारमा, मन्त्रीमण्डलमा, पार्टीमा, अब अन्य निकायहरूमा के गर्ने भन्ने कुरामा पनि मेरो विचारमा यी कुरा सुनिसकेपछि मलाई कस्तो लाग्यो भने पनि अब 33% न्यूनतम सबै निकायमा भन्ने कुरा लिखितमै गरिसकेपछि त्यो क्लियर हुन्छ भन्ने लाग्दछ। अब हाम्रो तर्फबाट हामी क्लियर छौँ र हाम्रो तर्फबाट हाम्रो प्रयत्न रहन्छ र हाम्रो पार्टीको कुरा के छ भनेदेखि होला जस्तो भन्ने होइन। हाम्रो संस्थागत निर्णय नै के छ भन्नुहुन्छ भने घोषणापत्र नै घोषणा गरेको निर्णय के हो भने, प्रतिबद्धता गरेको जाहेर गरेको कुरा के हो भने कि प्रत्यक्षभित्र समावेशीकरण गर्ने, त्यो कोटा छुट्याइदिएपछि महिला महिलाको हुन्छ, जति आउन पर्ने त्यो आउँछ, जसको आए पनि आउँछ भन्ने त्यो कुरा चाहिँ नि सबभन्दा वैज्ञानिक र जायज छ भन्ने लाग्छ। त्यसका विधि प्रक्रिया मिलाउने कुरा, प्राविधिक कुरा मिलाउने कुरा त पछि मिलाउँदा हुन्छ। जब सैद्धान्तिक रूपमा हामी सहमति हुन्छौँ भने त्यो हाम्रो पार्टीको चाहिँ नि संस्थागत निर्णय नै हो। कि त अब नेपाली काङ्ग्रेस एमाले जस्तो स्पष्ट चुनावमा जान पर्यो, त्यो पारामा जान पर्यो, अब ए माओवादी अझै पनि त्यो ठाउँमा गइसकेका छैन। कि त अब टुप्पीबाट छान्ने, जो जो छान्न पर्ने अब महिला छान्न
टुप्पीबाट छान्दा चाहिँ पुरुष मात्रै पर्ने अवस्था चाहिँ तपाईँको पार्टीमा छ।
पर्ने हुन्छ कि भनेर त्यसैले एउटा मैले भने त्यस कारणले एउटा मान्यता बनाऊ, एउटा विधि बनाऊ, एउटा मापदण्ड बनाऊ भन्ने हाम्रो त्यहाँ छलफल चलिरहेको छ।
अब एकैछिन यहाँलाई म रोक्छु, हस्, यहाँलाई म एकैछिन रोक्छु।
मान्य टोपबहादुर रायमाझीलाई मेरो एउटा प्रश्न र जिज्ञासा अथवा उहाँसँग एउटा मेरो असहमत छ कि जहाँ सबै कुरा संविधान सभामा अथवा राज्य सत्तामा चाहिँ 50% पुर्याउन नै नेकपामा माओवादी चाहिँ राजी छ, तयार थियो, तर नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू तयार नहुँदाखेरि 33%मा हामी बस्नु पर्यो, झर्नु पर्यो भन्ने कुरा राख्नुभयो। र उहाँले पार्टीभित्र पार्टी सत्ताभित्र चाहिँ 13%, नेकपा एमालेको 18% र 21% नेपाली काङ्ग्रेसको रहेछ। अब उहाँले पार्टी सत्ताभित्र चाहिँ त्यो किन राख्नु भएन भन्ने कुरामा चाहिँ उहाँले भन्नुभयो कि त्यहाँ चाहिँ विचार बनाउने कुरा हुन्छ, त्यसकारण महिलाको प्रतिशत को कुरा आएन, त्यसकारण त्यहाँ चाहिँ क्षमताको कुरा आयो, विचारको कुरा आयो। म यो पोइन्टमा चाहिँ उहाँसँग असहमत छु र म चाहिँ के भन्छु भने के महिलाहरू विचार सुन्ने हुन्छन्?
अथवा राजनीति नबुझेर तपाईँहरूले मात्रै तानेर एउटा डमीको रूपमा झुम्राको पुतली जस्तो राख्नु भएको हुन्छ कमिटीहरूमा।
हजुर हजुर, धन्यवाद। यहाँ
त्यसकारण म चाहिँ यो कुरा असहमत गर्छु।
मानौ भोलि 33% मात्रै, कमसेकम 33% भयो भने पनि एउटा नेपाली महिला प्रधानमन्त्रीको सिटमा पनि जान सक्छ। त्यो नेपाली प्रधानमन्त्री महिलाले आफ्नो छोराछोरीलाई नागरिकता अथवा पहिचान दिन सक्ला कि नसक्ला? किनभने नागरिकताको मात्र नेपालमा सिवाय अरू ठाउँमा यस्तो विभेद देखिन्न कि।
नमस्कार, मेरो तिनटै पार्टीका नेताज्यूहरूलाई मैले के प्रश्न गर्न चाहन्छु भने अझ नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाज्यूलाई उहाँले सजिलोसँग मैले महिलाहरूको मुद्दामा सहमति जनाउँछु भनेर यो मञ्चमा भन्नुभयो र यही कुरा तपाईँहरूले आफ्नो पार्टीमा निर्णय गराइदिनु होला, यो मैले अनुरोध गरेँ। त्यस्तै हाम्रो माओवादीका नेता टोपबहादुर रायमाझीलाई पनि उहाँले पनि भन्नुभयो हाम्रो पार्टी एकदम प्रगतिशील छ, महिलाको बारेमा बढी सोच छ। यो भनेको चाहिँ पार्टीभित्रको कुरा र राज्यको कुरा, जब पार्टीमा महिलाहरू तपाईँहरूले राख्नुहुन्न, महिलालाई समिति कमिटीहरूमा राख्नुहुन्न भने राज्यमा कसरी विकास गर्न सकिन्छ?
मान्य टोपबहादुर रायमाझीज्यूलाई मेरो एउटा सानो प्रश्न छ।
हजुर हजुर, प्रश्न राख्नुहोस्।
उहाँले भर्खर मात्रै भन्नुभयो हामी कम्युनिस्टहरू जातिवादी होइनौँ, हामी वर्गीय विषयलाई हामी धेरै हाम्रो चाहिँ विषय हो, तर अहिले आएर चाहिँ हामी चाहिँ जातिवादी पनि भयौँ अथवा काङ्ग्रेसले गर्दा अथवा एमाले गर्दा भन्नुभयो, यसको चाहिँ जवाब के हो? म त्यसमा मेरो जिज्ञासा।
टोपबहादुरजी, सबैभन्दा धेरै प्रश्न चाहिँ यहाँलाई आएको छ।
अब सबभन्दा धेरै प्रश्न मलाई आएको हुनाले उहाँहरूले उठाएको प्रश्नको जवाब गइसक्यो भन्ने लाग्दछ।
हजुर,
मैले सुरुमा कम्युनिस्ट पार्टीमा एउटा परम्परा भइआएको थियो। त्यो परम्परा भनेको लाभका पदहरूमा समावेशी र समानुपातिक यस्तो हुनुपर्दछ। तर चाहिँ पार्टीमा चाहिँ एउटा वर्गीय पार्टी भएको हुनाले त्यो चाहिँ के छ भने त्यो वर्गीय प्रतिनिधित्व समावेशी समानुपातिक जानुहुन्न भन्ने एउटा परम्परा आइरहेको थियो। त्यो मेरो विचारभन्दा पनि परम्परा आइरहेको हुनाले हामीले त्यसलाई मान्दै गयौँ। तर अहिले आएर त्यसलाई हामीले सच्याउनुपर्छ भनेर हामी त्यहाँ लडिरहेछौँ भनिसकेपछि कुरो सिद्धि जस्तो लाग्छ होइन।
भनेपछि यहाँहरू अन्त लिनका लागि तयार हुने, दिन चाहिँ तयार नहुने।
त्यो अब हामीले त्यसकारण त्यसै कारणले अहिलेको केन्द्रीय समितिमा हाम्रो पदाधिकारीदेखि लिएर त्यसपछि पोलिट ब्युरो स्थायी कमिटीमा हाम्रो समावेशी र समानुपातिक मिलेन नि, हामीले विधि प्रक्रिया मापदण्ड नमिलाउनाले जो हामीले प्रस्ताव राखेको थियौँ त्यो प्रस्ताव लागू नगरेको हुनाले चाहिँ सचिव त स्वीकार नगरिकन बसिया छ भनेपछि अब तपाईँहरूले यो कुरा बुझ्न आवश्यक छ भन्ने ठान्दछु मैले। त्यहाँबाट जवाब गयो भन्ने लाग्दछ। त्यो परम्परा आइरहेको थियो, त्यस कारणले त्यो परम्पराबाट मात्रै चलेर हुन्न, यसलाई विकास गर्नुपर्छ भन्ने अर्थमा मैले भन्न खोजेँ। अब यहाँभन्दा मलाई बढी भन्न नलाउँदा राम्रो होला भन्ने लाग्छ।
राजनीतिमा महिलाहरूले मुख्य जिम्मेवारी लिन सक्दैनन् भन्ने आरोप पनि छ। हामीले केही राजनीति गर्ने महिलाहरूलाई सोधेका थियौँ।
देश र यो समाज यो समयको आवश्यकता छ कि महिलाहरूलाई इक्वल तरिकाले ल्याउनलाई सक्षम महिलाहरू छन्। तपाईँ राज्यको प्रमुख बन्ने, उपप्रमुख बन्ने, मेयर बन्ने, उपमेयर बन्ने, देश हाँक्ने नै महिलाहरू भइसकेका छन्। आउँदो उसमा प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबै उप देश बन्ने लायक छन्। म स्थानीय स्तरको कुरा गर्नुहुन्छ भने गाउँ स्तरमा पक्कै पनि मैले शिक्षाको अभाव पाएको छु, तर उहाँको चेतना, राजनीतिक चेतना भइसकेको छ। त्यो राजनीतिक चेतनशील छन् उहाँहरू। गाउँ स्तरका महिलाहरू पनि आफ्नो ओडाको विकास गर्न सक्छन्, ओडामा लड्न सक्छन्। यसपालि त वास्तवमा यदि पार्टीले अवसर दियो भने 50% महिला उत्रेर आफ्नो जिम्मेवारी वहन गर्न तयार छ।
सक्छौँ हामी अवसर पाउँदाखेरि हामी बोल्न सक्छौँ, गर्न सक्छौँ, कुनै पनि कार्यक्रमहरूमा हामी भाग लिन सक्छौँ।
महिलाहरूलाई अवसर दिनुपर्छ। निश्चय पनि महिलाहरूले एकदम काम गर्नुहुन्छ, चाहे स्थानीय निकाय होस्, चाहे जिल्ला या नगरपालिकामा होस्, गाविस स्तरमा होस्, जिल्ला विकासमा होस् या संसदमा होस्, जहाँ पनि महिलाहरूलाई बिल्कुल म त 33% पनि कम हो भन्छु, 50% नै दिनुपर्छ। उहाँहरूले एकदम काम गर्न सक्नुहुन्छ, सक्षम हुनुहुन्छ।
अवसर पायो भने जुनै क्षेत्रमा पनि, स्थानीय तहमा, केन्द्रमा, जिल्लामा उहाँले जहाँ पनि आफ्नो पाएको जिम्मेवारी उहाँहरूले राज्यमा उहाँहरू पूर्ण रूपले अगाडि बढ्न सक्छन्, तर अवसर दिनुपर्छ।
बिन्दाजी, महिलाहरूलाई नेतृत्व नै दिइँदैन भनेर भनिन्छ। हामीले केही महिलासँग जनमत पनि ल्याएका छौँ, उहाँहरू केन्द्रदेखि प्रदेश अथवा स्थानीय निकायको प्रमुख जिम्मेवारी लिन पनि उहाँहरू तयार हुनुहुन्छ। के महिलालाई विश्वासै नगरेको अवस्था हो? यहाँ लामो समय राजनीतिमा हुनुहुन्छ।
एउटा कुरा चाहिँ महिलालाई विश्वास नगरेको स्थिति पनि हो र त्यो चाहिँ फेरि पनि जसरी हामी अहिले विविध क्षेत्रमा चाहिँ महिला सहभागिताको छलफल गरिरहेका छौँ र त्यसमा चाहिँ पुरुषहरू महिलाहरूभन्दा बढी चाहिँ स्थापित भइसकेको र यो चाहिँ मेरो क्षेत्र हो भनेर जुन एउटा चाहिँ होइन पहिला नै परिभाषित गरेर बस्ने खालको स्थितिले गर्दाखेरि पार्टीभित्रका पनि विभिन्न खालको चाहिँ त्यो जिम्मेवारी लिने क्रममा चाहिँ महिलाहरूभन्दा पहिला नै त्यो ठाउँ चाहिँ फलानु नेताको, पुरुष नेताको हो है भन्ने खालको स्थिति भइसकेको कारणले गर्दाखेरि त्यो जिम्मेवारी दिने कुरामा पनि कमजोरी छ। त्यसले गर्दा अब विश्वास गर्ने खालको कुरा पनि कमजोरी छ। र अर्को कुरा चाहिँ अघि यहाँ धेरै कुराहरू पनि आयो, महिलाहरूले पनि आफूले आँट गर्नु पर्यो नि त भन्ने खालका कुरा नि कतिपय ठाउँमा चाहिँ नि हामी महिलाहरूले पनि अलिकति यो जिम्मेवारी चाहिँ मैले गर्न सक्छु, त्यसले गर्दा मलाई दिइयोस् भन्ने हिसाबले पनि क्लेम गर्नुपर्ने, अब होइन माग गर्ने मात्रै होइन, त्यो चाहिँ नि के भन्छ क्लेमै गर्ने क्या, त्यो चाहिँ नि यो मैले किन नलिने भन्ने हिसाबले गर्नुपर्ने तहमा चाहिँ हामीले महिला नेतृत्व अलिकति विकास गर्ने बारेमा सोच्न पनि जरुरी चाहिँ छ। यदि हामी पार्टीभित्रै पनि पुरुषसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने लाग्छ भनेदेखि सिङ्गो समाजले चाहिँ हामीलाई नेतृत्व भनेर स्वीकार नगर्ने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी चाहिँ ठिकै छ, निर्वाचनमा जाँदाखेरि त हारिन्छ, ठुल्ठुला नेताले नि त हारेका छन् नि। अस्ति भर्खर अब हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने त हिजो प्रधानमन्त्री भएको, हिजो चाहिँ होइन लामो समय महासचिव भएको
दुई ठाउँबाट निर्वाचन जितेको
माधव कुमार नेपालले पनि त चुनाव त हार्नुभयो, तर उहाँलाई त केही पनि फिलिङ छैन, उहाँले त हार्नु भएको छ। रह्यो फेरि
भनेको अब चाहिँ महिलाले चुनाव लड्न पनि तयार हुन पर्यो, किन भन्दा
होइन, महिलाहरूले चुनाव लड्दाखेरि हारिन्छ भने हार स्वीकार गर्न पनि तयार छु भन्ने हिसाबले त्यो मानसिकता साथ चाहिँ त्यो जुन खुल्ला ठाउँहरू हुन्छ, खुल्ला ठाउँ भनेको पुरुषको अघोषित आरक्षण होइन त्यो। त्यसले गर्दाखेरि पुरुषले अघोषित आरक्षण बनाइराखेको क्षेत्रमा महिलाहरूले धावा बोल्ने आँट गर्नै पर्छ भन्ने चाहिँ मेरो एउटा त्यो आग्रह पनि छ। जन्मदाखेरि बराबर हैसियतमै जन्मेका हुन्। अघि उहाँले क्वेसन उठाउनु भएको थियो, जस्तो प्रधानमन्त्री नै भयो भने पनि एउटा महिलाले आफ्नो सन्तानलाई चाहिँ गर्वका साथ नागरिकता दिन सक्ने स्थिति छ कि छैन भन्दाखेरि अहिले पनि यो मुलुकमा छैन। त्यसले मेरो त आग्रह छ, यहाँ दुईजना चाहिँ हाम्रो मान्य हुनुहुन्छ, त्यहाँ हाम्रो महिला मान्य नै हुनुहुन्छ र भोलि आउने बन्ने संविधानले कम्तीमा चारवटा कुरालाई स्पष्ट गरिदियोस्। एउटा कुरो भनेको वंशको हकमा महिला र पुरुषमा विभेद छैन। आमाको नामबाट अथवा बाबुको नामबाट सन्तानले गर्वका साथ नागरिकता लिन सक्ने स्थिति भोलिको संविधानले बनाओस्। अर्को भनेको अहिले निर्वाचनको कुरो गर्दाखेरिमै पनि धेरै पुरुषहरूले मैले टिकट पाएँ भनेदेखि म चाहिँ नि काठमाडौँमा भन्ने भने चार आना जग्गा बेच्यो भने चुनाव खर्च पुग्छ होइन, तराईतिर भने कति बिघा बेच्यो भने पुग्छ भनेर भन्न सक्ने स्थितिमा छन् भनेदेखि कुनै पनि महिलाले त्यो भन्न सक्ने स्थिति छैन।
लिन्छु।
किन भन्दा पैतृक सम्पत्तिमाथि महिलाहरूको अधिकार छैन। त्यसले गर्दा दोस्रो कुरो भनेको महिलाहरूको पैतृक सम्पत्तिमाथि समान हक हुनेछ भन्ने खालको कुरो चाहिँ दोस्रो कुरो इन्स्योर गरियोस्। तेस्रो कुरो भनेको कम्तीमा टेक्ने आधार भनेको एक तिहाई महिला सहभागिता राज्यका हरेक निकायमा, त्यो चाहिँ पार्टी राजनैतिक दलसहित पनि चाहिँ हुनुपर्ने कुराको व्यवस्था गरियोस्। र चौथो भनेको अहिले देशव्यापी रूपमा हामीले एकदमै भोग्न परेको समस्या भनेको महिला विरुद्धको हिंसा हो। महिला विरुद्धको हिंसालाई त्यो चाहिँ एकदमै सामाजिक अपराध हो भन्ने हिसाबले कडाभन्दा कडा कानुनी व्यवस्था गरिने र त्यसलाई कार्यान्वयन गर्ने इन्स्योर गरियोस्।
हजुर, अन्त्यमा डाक्टर शेखर कोइरालाज्यू, यो हामी छलफल गऱ्यौँ। अब यहाँको पार्टी पनि ठुलो, यहाँ पार्टीभित्र पनि प्रभावशाली नेता हुनुहुन्छ, यहाँको कमिटमेन्ट चाहिँ कसरी जाहेर गर्नुहुन्छ?
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसको घोषणापत्रमा त छ, त्यसमा कुनै शङ्कै भएन, त्यसमा चिन्ता गर्नुपर्ने विषय पनि भएन। नेपाली कङ्ग्रेस यो माने संविधान सभाभित्र 33% को इन्स्योर गर्छ। त्यो निर्वाचन प्रणाली अब कस्तो हुन्छ, जस्तो निर्वाचन प्रणाली भए तापनि लेख्नै पर्छ, त्यो नलेखिकन हुँदै हुँदैन।
संविधानमै लेखिन्छ,
त्यसमा हामीहरूले विवाद गर्नुपर्ने कामै देख्दिनँ म। त्यहाँ भएन भने हामीहरूले नेपाली कङ्ग्रेसका धेरै सभासदहरू छन्, म जस्ता जो अहिले रिप्रेजेन्ट नगरे हो मैले त नेपाली कङ्ग्रेस यहाँ, उहाँहरूले बोल्छौँ हामीले, त्यसमा शङ्का गर्नुपर्ने छैन। अनि अघि विजयाजीले उठाउनुभयो नागरिकताको इस्यु, अहिले उहाँले पनि भन्नुभयो आमाको नामबाट पनि नागरिकता पाउने हुनैपर्छ। तर अहिले नागरिकताको इस्यु त वास्तवमा संविधान सबैमा विवादित विषय भएर बसेको छ।
यसलाई समाधान गर्ने त यहाँहरूकै हातमा छ नि।
होइन, गर्छौँ, समाधान भएरै संविधानमा आउँछ। सम्पत्तिमाथिको अधिकार नेपाली कङ्ग्रेसको घोषणापत्रमा अहिले होइन, पहिलेदेखि नै छ। महिलाको पनि इक्वल, माने छोरीको पनि इक्वल राइट हुनुपर्छ भन्ने त्यसमा कुनै शङ्कै छैन।
अब यहाँले अघि भन्नुभयो भने सबै काङ्ग्रेसको घोषणापत्रमा नि छ, विधानमा नि छ। अब यसलाई लगेर चाहिँ संविधानमा अथवा नेपालको कानुनले चाहिँ कसरी ग्यारेन्टी गर्न सक्छ भन्ने?
संविधानैमा लेख्नुपर्छ।
हजुर,
संविधानमा नलेखिकन यी कुराहरूलाई हुँदैन।
यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले आगामी संविधान सभाभित्र कस्तो सङ्घीय संरचना, कस्तो शासकीय स्वरूप र निर्वाचन प्रणाली भयो भने 33% महिला सुनिश्चित हुन सक्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। त्यसका लागि डाक्टर शेखर कोइराला, बिन्दा पाण्डे र म टोपबहादुर रायमाझीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा सभा सचिवहरू, पूर्व सभा सचिवहरू, विद्यार्थी नेताहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो कार्यक्रम तपाईँले सञ्चारिका समूहको अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।